ल यसलाई चाहिँ हामीले क्वेसन नम्बर 2 गरिदिउँ। अब यसमा के भनेको छ भने यो पनि अघिको जस्तै हो, क्वेसन नम्बर 1 जस्तै। 2 years ago the price of a sack of 25 kg jeera मसिनो राइस वाज यति, if the inflation rate is यति वाज यति, अनि by how much is the price increase now। ल है त, अब 2 वर्ष पहिला चाहिँ यति थियो अरे हाम्रो यति किलो धानको रुपैयाँ होइन पैसा। अब त्यसपछि चाहिँ हाम्रो के इन्फ्लेसन भनेको चाहिँ के हो भने अब यो 5%ले बढ्यो अरे कि 2 वर्षमा। अब त्यो बढेर चाहिँ अहिले चाहिँ कति भयो त त्यो निकाल्ने भनेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ यो 25 केजी भन्ने चाहिँ हामीलाई चाहिँदैन है, त्यो जति केजी भयो भने हामीलाई केही फरक पर्दैन, किनकि अहिले पनि त्यति नै केजीको चाहिँ हामीलाई सोधेको छ, how much is the price increase now भनेको छ होइन। त्यही भएर त्यो केजी चाहिँ हामीले हेर्न पर्दैन। अब चाहिँ के गरौँ भने गिभन भयो, अनि त्यसपछि टाइम चाहिँ हाम्रो सुरुदेखि नै जाऊँ है त। टाइम चाहिँ हाम्रो 2 इयर्स भनेर दिएको छ नि त। अनि त्यसपछि चाहिँ हाम्रो पैसा दिएको छ, पैसा भनेको चाहिँ अब हाम्रो यो प्राइज इनिसियल INITIL initial price गरिदिउँ है त, इनिसियल प्राइस पी गरिदिउँ। अनि यो चाहिँ हाम्रो आरएस 1300 भयो। अनि त्यसपछि इन्फ्लेसन छ 5% रे, अब इन्फ्लेसन लेखिदिउँ, इन्फ्लेसन रेट होइन, यसलाई आर लेखिदिउँ। त्यो भनेको चाहिँ हाम्रो 5%मा छ अरे। अब अहिले चाहिँ कति छ भन्यो है त। अब त्यसपछि करेन्ट प्राइस भनेर सोध्यो। अनि करेन्ट प्राइस भन्दा नि यसले चाहिँ के सोधेको छ भने how much is the price increased now भनेको छ। अब हामीले सुरुमा करेन्ट प्राइस निकालौँ, अनि करेन्ट प्राइस माइनस यो गर्दैछ चाहिँ कतिले बढेछ भनेर हामीलाई थाहा हुन्छ है त। अब now current price चाहिँ पिटी गरिदिउँ है त। अब now PT भनेको चाहिँ हाम्रो फर्मुला के छ भने P 1 plus R divide by 100 अनि टी छ होइन। अनि अब हाम्रो यसलाई चाहिँ म यतै तलै लेख्छु। अब हाम्रो चाहिँ पी भनेको इनिसियल प्राइस 1300 छ, 1 प्लस 5 डिभाइड बाई 100 भयो। अनि हाम्रो टाइम चाहिँ 2 वर्ष दिएको छ। अब यसलाई पनि झ्यापझुप क्यालकुलेटरमा हालिदिउँ है त, कति आउँछ 5 डिभाइड बाई 100 प्लस 1 को स्क्वायर टाइम्स 1300 गर्दाखेरि चाहिँ 1300 समथिङ आउनुपर्छ, ए 1400 नै आयो, 5% हो नि त 2 वर्षमा त्यही माथि। अब हाम्रो यो चाहिँ आरएस लेखौँ, अनि त्यसपछि 1433.25 भनेर आयो त। अब त्यसपछि चाहिँ दियर फोर अनि प्राइज इन्क्रिज भनेको चाहिँ हाम्रो चाहिँ पिटी अनि माइनस पी गरिदिउँ होइन। अनि त्यसपछि पिटी माइनस पी गर्दाखेरि चाहिँ अब यो माइनस 1300 भयो, त्यो चाहिँ हाम्रो 133.25 पैसा भयो त। यो पनि पैसा नै हो, त्यो भएर आरएस लेखिदिउँ 133.25 हो। यो चाहिँ हाम्रो चाहिँ फाइनल आन्सर भयो है त।